यो संयोग मात्रै हो वा शत्रु लागेका हुन् त्यो म यसै भन्न सक्दिनँ, तर रासोपाका सभापति रवि लामिछाने नेपाली समाज र राजनीतिमा यस्तो पात्रका रूपमा स्थापित भएका छन् जसको वरिपरि लफडा बाहेक केही पनि छैन। सुरुमा दुरुत्साहन मुद्दा, त्यसपछि नागरिकता मुद्दा, अहिले विचाराधीन राहदानी मुद्दा। यो मुद्दै मुद्दा बीच थपिनेवाला छन् सहकारी ठगी सम्बन्धी मुद्दा, सङ्गठित अपराध सम्बन्धी मुद्दा, कृत्य जालसाजी सम्बन्धी मुद्दा र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा। नेपाली राजनीतिमा देउबा, ओली, प्रचण्डहरूको दोकान बन्द गर्न लागेको भन्ने कारण मात्रैले रविमाथि यी सबै लफडा आइपरेका हुन् कि यसमा स्वयं रविको पनि कैफियत छ त? नियत सफा भएको तर गर्दा गर्दै केही भुलचुक भएको मात्रै हो कि चलाखी गर्दा गर्दै पनि रवि घेरामा पर्न लागेका हुन् त? यो सोचनीय विषय छ। मानव शालिग्राम पुडासैनी प्रकरणमा उनलाई फसाइएको थियो, मानव नागरिकता प्रकरणमा उनलाई फसाइएको थियो, मानव दोहोरो राहदानी प्रकरणमा पनि उनलाई फसाइएकै हो। मानव जीवी छविसँग उनको दोस्ती पनि फगत एक संयोग मात्रै हो। अब यसरी कतिवटा मामिलामा रविलाई मानिदिने, कतिवटा प्रकरणमा रविलाई अरूले फसाइदिएको भनेर छुट दिने हो। सहकारीबाट रविले डाइरेक्ट पैसा लिएका होइन रहेछन्, तर उनको कम्पनीले त पैसा डाइरेक्ट नै लिएको हो नि, उनको सेयरको पैसा त डाइरेक्ट नै तिरिएको हो नि। विनोद चौधरीको कुनै कम्पनीले कुनै अवैध धन आफ्नो कम्पनीमा भित्र्यायो भने के त्यसमा विनोद चौधरी असल हुन्, उनको कम्पनी बदमास हो भनेर मात्रै सुख पाइन्छ? बाटो हिँडिरहेको कुनै मान्छेलाई गाला फुट्ने गरी झापु हान्ने अनि प्रहरीले समातेर लगेपछि यो दोष मेरो होइन, मेरो हातको दोष हो भनेर भन्न पाइन्छ? कम्पनी मेरो, कम्पनीको सम्पत्ति मेरो, कम्पनीले कमाएको धन पनि मेरो, कम्पनीका कारण बढेको इज्जत प्रतिष्ठा पनि मेरो, कम्पनीले तिरेको ट्याक्स पनि मेरै योगदान भन्ने अनि कम्पनीले गरेको बदमासी चाहिँ यो दोष मेरो होइन जवानीको हो भन्ने पारामा उम्किन पाइन्छ? यदि यसरी छुट पाइने हो भने कुनै कम्पनीले कर छली गर्दा प्रहरीले कम्पनीको भवन, त्यहाँका फर्निचर, उपकरणलाई हिरासतमा राख्नुपर्छ, अदालतमा पनि तिनै मालवस्तुलाई पेश गर्नुपर्छ। कम्पनीको मालिक त यसै उम्किने भए उसै उम्किने भए। मानव कुनै मान्छेमाथि दुध चोरेर खाएको आरोप लाग्यो, अनुसन्धान हुँदै जाँदा दुध चोरेको पुष्टि पनि भयो, तर त्यो दुध खाएको चाहिँ पुष्टि भएन। चलाक चोरले दुधलाई दही बनाएर खाएको भेटियो। अब के उसले दुध खाएकै होइन, खाएको त दही हो, दही चोरेको आरोप नै थिए, दुध चोरेको दही चोरेको आरोप नै थिएन, यसकारण उसलाई क्लिन चिट दिनुपर्छ भनेर भन्न मिल्छ? हो, गोर्खा मिडियामा गएको त्यो 65 करोड त्यही दही थियो अनि यो 65 करोड दहीमा हात लतपतिएको अवस्थामा भेटिएका छन् जीवी, रवि, छवि आदि। हातमा लतपतिएको दही पुज्दै रवि र उनका समर्थकहरूले भनिरहेका छन् यो दुध होइन दही हो, यसकारण आरोप बदरबागी छ। धर्ममा अन्धा भएकाहरूले अरूले धर्ममाथि धावा बोल्छन्, धर्मयुद्ध।